ब्रेकअप पछि हामी त्यो व्यक्तिलाई भुल्न कसरी सक्छौँ जोसँग हाम्रो ब्रेकअप भयो, जसले हामीलाई छोडेर गयो? अक्सर हामी मध्ये धेरैजना यो चाहन्छौँ, जब हाम्रो ब्रेकअप हुन्छ हामी एकदमै धेरै भुल्न खोज्छौँ, सहज महसुस होस् भन्ने हामी चाहन्छौँ, एकदमै चाँडो मुभ अन भइहालौँ भनेर पनि सोच्छौँ। याद आउँदाखेरि हामी एकदमै धेरै नै त्यसलाई रोक्न पनि खोजिरहेको हुन्छ, बट त्यो एउटा गल्ती हो। हामी मध्ये धेरैजना यो चाहन्छौँ, धेरैजनाले मलाई सोध्नु पनि हुन्छ। सो कसैलाई जबरजस्ती भुल्न खोज्नु किन गल्ती भइदिन्छ त? सो त्योभन्दा राम्रो उपाय चाहिँ के हुन सक्छ त्यतिखेर सहज महसुस गराउन, आफूलाई इमोसनली स्ट्रङ हुन, मुभ अन हुन, आफूलाई हिल गर्दै लैजान के चाहिँ राम्रो उपाय भइदिन सक्छ, त्यो विषयमा आज म कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै यस्तै खालको भिडियोहरू म अवश्य पनि ल्याउने छु, रिलेसनसिप स्किलको बारेमा अथवा इमोसनल इन्टेलिजेन्सको बारेमा, रिलेसनसिपमा भएका प्रब्लमहरू, चिटिङहरूको बारेमा, यस्तो धेरै कुराहरू म भिडियो बनाउने नै छु, ल्याउने नै छु। मैले जानेको, सिकेको, अध्ययन गरेको, रिसर्च गरेको कुराहरू म च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो फर्स्ट अफ अल हामी कुरा गर्नेछौँ कसैलाई भुल्न खोज्नु किन नराम्रो भइदिन्छ र भुल्न खोज्दा अझ धेरै पीडा हामीलाई किन हुन्छ। हामी एकदमै धेरै भुल्न खोज्छौँ, एकदमै कुनै पनि बेला याद आइरहेको छ भने, कुनै बेला गाना सुन्दै गरेको बेला पनि आउँछ, कहिलेकाहीँ कुनै कुरा खाँदै गरेको बेला पनि आउँछ, कुनै वस्तुहरूले गर्दा पनि आउँछ र कुनै ठाउँले गर्दा पनि आउँछ, होइन? यस्ता खालका यादहरू आइदिने गर्छ र हामी त्यो व्यक्तिलाई एकदमै भुल्न खोज्छौँ। त्यो गलत किन हुन्छ भन्दाखेरि चाहिँ यदि हामी कसैलाई जबरजस्ती भुल्न खोज्छौँ भने त्यो कुरालाई झन दिमागले याद दिलाइन्छ। एउटा कुरामा तपाईँले एक्सपिरियन्स सायद गर्नुभएको होला, होइन? तपाईँहरूमध्ये धेरैजनाले जब तपाईँलाई कुनै दिन चाँडो सुत्न हुन्छ नि, चाँडो सुत्नुपर्ने हुन्छ, बिहान चाँडो उठ्नुपर्ने हुन्छ, त्यो बेला तपाईँ सुत्न खोजिरहेको बेला झन तपाईँलाई निन्द्रा लागिरहेको हुँदैन। जबरजस्ती तपाईँले कोसिस गर्दा मलाई निन्द्रा लागोस् भनेर सोच्दाखेरि, चाँडो सुत्नु छ झन् निन्द्रै लागेको छैन भनिरहँदाखेरि तपाईँलाई झन् निन्द्रा लागिरहेको हुँदैन। सो एउटा सानो इक्जाम्पल हो। त्यसरी नै हामीले भुल्न खोज्दाखेरि चाहिँ मलाई किन त्यो व्यक्तिको याद आइरहेको छ, मैले भुल्नु पर्ने हो भनिरहँदाखेरि चाहिँ तपाईँले कन्सियसली त त्यो कुरालाई भुल्न खोजिरहनु भएको छ, तर अनकन्सियसली चाहिँ दिमागले त्यो कुरालाई झन् धेरै याद दिलाइदिन्छ, किनकि कतै यो व्यक्तिले भुल्यो कि भनेर झन् धेरै याद दिलाइदिने गर्छ। यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ हामीले जबरजस्ती गरिरहेको छौँ, फोर्स गरिरहेको छौँ। एउटा कुरा भनेको त हामी डराइ पनि रहेको छौँ हामीलाई याद नआओस् भनेर, अनि हामी डराएको कारणले पनि त्यो झन् धेरै त्यसले हामीलाई पीडा दिन्छ, हामीलाई कमजोर बनाउने हो। यसलाई भन्छ आइरोनिक इफेक्ट। यसको मतलब के हुन्छ भन्दाखेरि कुनै पनि कुरालाई हामीले जबरजस्ती गर्न खोज्दा, दिमागलाई त्यो कुरामा फोर्स गराउँदाखेरि चाहिँ त्यो कुरालाई झन् दिमागले अनकन्सियसली याद दिलाइन्छ, यानि कि मोनिटरिङ भइरहेको हुन्छ कतै यो व्यक्तिले भुल्यो कि भनेर। सो हामीले जबरजस्ती भुल्न खोज्नु हुँदैन। के चाहिँ गर्न सक्छौँ भन्दाखेरि चाहिँ तीनवटा कुरा हामी गर्न सकिन्छ त्यो बेला आफूले आफूलाई सहज बनाउनदेखि लिएर इमोसनली स्ट्रङ हुन, इमोसन्सलाई ह्यान्डल गर्नको लागि। त्योभन्दा सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले कसैलाई भुल्न खोज्ने होइन, जबरजस्ती गर्नु पनि हुँदैन र ब्रेकअप पछि मुभ अन हुने भनेको त्यो समय अनुसार अवश्य पनि भइन्छ। यादहरूलाई मेटाउन सकिँदैन, यादहरूलाई भुल्न सकिँदैन। यादहरू भनेको जिन्दगीभरिको लागि रहन्छ, त्यहाँ चाहिँ एट्याचमेन्ट हुन्छ, माया गरिएको हुन्छ, त्यत्रो समय स्पेन्ड गरिएको हुन्छ, अवश्य पनि यादहरू त रहन्छ। भुल्नु भनेको त यो हुँदैन कि दिमागमा डिलिटको अप्सन त हुँदैन कि डिलिटको अप्सन थिचेर चाहिँ सबै चिज मेटाउने, त्यस्तो त हुँदैन, होइन? सो भुल्न खोज्नु हुँदैन र भुल्न सकिँदैन, तर बिस्तारै बिस्तारै त्यो याद जुन आइरहेको छ नि, त्यो जुन तीव्रताको साथमा आइरहेको हुन्छ त्यसको इन्टेन्सिटी चाहिँ घट्दै जान्छ क्या, बिस्तारै एकदमै कम हुँदै जान्छ र एकदमै सहज महसुस पनि बिस्तारै अवश्य हुँदै जान्छ नै। सो त्यसको लागि तपाईँले अहिले आफूले आफूलाई चाहिँ सम्हाल्न जरुरी नै हुन्छ। सो यो तीनवटा कुरा गर्न सक्नुहुन्छ। पहिलो कुरा त के हो भन्दाखेरि हामीले के गर्न जरुरी हुन्छ भन्दाखेरि फिल गर्न जरुरी हुन्छ क्या, फिल गर्नै पर्छ। किनकि हामी जति भाग्न खोज्यौँ, जति हामी डरायौँ त्यो यादहरूबाट अथवा त्यो व्यक्तिले छोडेर गएको कुराहरूबाट, होइन, एकदमै भुल्न खोज्यौँ भने हामी कहीँ न कहीँ एउटा डराएको व्यक्ति हुन्छौँ, कमजोर व्यक्ति हुन्छौँ। त्यो हाम्रो कमजोरीलाई झन् त्यो कुराले एकदमै पकडेर राख्ने गर्छ। सो हामीले फिल गर्न सक्नुपर्छ। यानि कि कसरी भन्दाखेरि ठिकै छ त, मेरो ब्रेकअप भएको हो क्या, मलाई याद आउँछ, याद आउनु स्वाभाविक हो, यतिखेर मेरो ब्रेकअप भएको छ, हालाकि त्यतिखेर गाह्रो त हुन्छ, म यो भन्दिनँ कि गाह्रो हुँदैन, तर पनि तपाईँले यसरी भन्नुभयो भने कहीँ न कहीँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै जबरजस्ती फिल हुँदैन क्या, त्यतिखेर एकदमै उकुस मुकुस फिल हुँदैन। तपाईँलाई याद आइरहेको हुन्छ, गाह्रो पनि भइरहेको हुन्छ, तर उकुस मुकुस फिल हुँदैन। फेस गर्नु पर्यो क्या, स्ट्रङ व्यक्ति भएर क्या। त्यतिखेर चाहिँ म स्ट्रङ व्यक्ति हो, ठिकै छ त, यादै त हो, यो यादले के चाहिँ गर्न सक्छ र। जस्तै कुनै शरीरको कुनै भागमा दुखाइ भइरहेको छ भने तपाईँ एकचोटि महसुस गर्नु कि यो दुखाइ न हो, यसलाई म जसरी पनि ह्यान्डल गर्न सक्छु भनेर गर्नुहोस् त।
त्यतिखेर त्यो त्यस्तो धेरै दुखेको महसुस नै हुँदैन। हालाकि दुखी त रहेको हुन्छ, तर पनि तपाईँ स्ट्रङ भइदिएको कारणले चाहिँ त्यो कुराले त्यति धेरै तपाईँलाई विक बनाउन सक्दैन। सो फिल गर्नु पर्यो मेरो ब्रेकअप त भएको हो भनेर क्या। र अर्को कुरा भनेको चाहिँ तपाईँले टाइम छुट्याउने हो, टाइम बक्सिङ गर्ने, यानि कि याद कुनै पनि बेला आउन सक्छ। जसरी एकचोटि बिहानै तपाईँलाई याद आइदिएको छ भने तपाईँले बेलुकाखेरि त्यो कुरालाई याद गर्न सक्नुहुन्छ, त्यसरी टाइम छुट्याउन सक्नुहुन्छ, दिमागलाई त्यसरी भन्न सक्नुहुन्छ। र यो होइन कि हामी हद से ज्यादा के गर्छौँ भन्दाखेरि जब जब याद आउँछ, कुनै ठाउँमा भेटेको फर इक्जाम्पल याद आयो भने त्यो ठाउँमा यसरी हामी भेटेको थियौँ, यस्तो यस्तो कुराहरू बोलेको थियौँ, यस्तो यस्तो भनेको थियौँ भनेर हामी व्याख्या गर्नतिर लाग्छौँ, यानि कि जजमेन्ट पनि गर्छौँ। त्यो कुराले झन् त्यो कुरा स्टक भएर बस्छ र झन् धेरै पीडा दिन्छ। तर हामीले व्याख्या गर्नु हुँदैन, यस्तो ठाउँमा भेटेको थियौँ, यस्तो गरेको थियौँ, यस्तो कुरा खोदल्दै जाने होइन। सो त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, जसरी बिहान याद आयो भने बेलुकाखेरि म यो कुरालाई याद गर्छु भनेर अरू कुनै कुरा गर्नतिर लाग्ने होइन। त्यतिखेर गाह्रो हुन्छ त्यो कुरा, तर त्यस्तो गर्दै जाँदाखेरि दिमाग ट्रेन हुँदै जाने हो क्या। कुनै पनि चिजहरू एकैचोटि भइहाल्दैन तपाईँको लाइफमा। तपाईँ ब्रेकअप भयो, मुभ अन फ्याट्टै भइहाल्ने, सबै चिज चेन्ज हुने त्यस्तो हुँदैन, समय लाग्छ अवश्य पनि। हरेक चिजहरू समय अनुसार हुँदै हुँदै जाने हो नि त होइन। सो त्यो कुरालाई गर्दाखेरि हामीले चाहिँ हामीलाई त्यस्तो बनाउन चाहिँ जरुरी छ कि हामी अलरेडी बनेको हुँदैनौँ, तर हामीले बनाउँदै चाहिँ जान जरुरी छ, दिमागलाई ट्रेन गर्दै चाहिँ जान जरुरी छ। सो तपाईँले बिहान याद आयो भने अथवा कुनै पनि समयमा याद आयो भने त्योभन्दा फाल्टु समयमा अथवा छुट्टै समयमा चाहिँ तपाईँले म याद गर्छु भनेर दिमागलाई भन्ने, तपाईँले त्यस्तो महसुस सोच्ने, त्यो सोच्नु भयो भने दिमागलाई के हुन्छ त, यो व्यक्तिले भुल्न खोजेको छैन, याद गर्छु त भनिरहेको छ भन्ने हुन्छ। र जब त्यो टाइम आउँछ, तपाईँले 7 बजे भन्नुभएको थियो भने 7 बजे थोरै याद गरेर फिल गरेर त्यो गर्न पनि सक्नुहुन्छ, या त अर्को समय पनि छुट्याउन सक्नुहुन्छ। सो त्यस्तो गर्दै जाने हो, तर एकदमै भुल्न खोज्ने अथवा त्यसलाई जजमेन्ट गर्ने, व्याख्या गर्ने चाहिँ होइन। सो एउटा भनेको त्यो गर्न सकिन्छ, यसले पनि तपाईँलाई एकदमै राहत महसुस गराउन सक्छ, इमोसनली स्ट्रङ बन्न सकिन्छ, दिमाग ट्रेन हुँदै जान्छ, हिल हुँदै गइन्छ। र अर्को भनेको के हो भन्दाखेरि चाहिँ कसैलाई भुल्न खोज्नु भन्दा जरुरी चाहिँ के छ भन्दाखेरि त्यो कुरालाई रिप्लेसमेन्ट गर्न खोज्ने हो क्या। यानि कि कस्तो हुन्छ भन्दाखेरि त्यति बेला हामीले लस महसुस गरिरहेको हुन्छ हाम्रो दिमागले, किनकि कसैसँग सजाएको सपनाहरू थियो, एकदमै सोचेका कुराहरू थियो, माया गरिएको थियो, टाइम स्पेन्ड गरेको थियो, र त्यो फ्याट्टै त्यो व्यक्ति जानु भनेको त हाम्रो लागि लस नै जस्तो हो नि त, लसै हो होइन। हालाकि यस्तो ठुलो लस त होइन कि पुरै जिन्दगी नै खतम भएको त होइन, तर त्यो समयमा हामीलाई लाग्छ किनकि त्यो व्यक्तिलाई सबै थोक सोचिएको हुन्छ, त्यो कुराले गर्दाखेरि हामीलाई लस महसुस हुन्छ। सो त्यो लसलाई भरपाई गर्नको लागि हामीले केही न केही त दिनु पर्यो नि त दिमागलाई, केही न केही आफूले आफूलाई दिनु पर्यो, जुन कुरा चाहिँ छ है भन्ने, यो कुरा त छ है मसँग भन्ने कुरा महसुस त गराउनु पर्यो दिमागलाई। सो त्यो गर्यो भने चाहिँ गाह्रो त्यति धेरै हुँदैन, राहत पनि महसुस भइरहेको हुन्छ। फर इक्जाम्पल तपाईँसँग 1 लाख थियो भने तपाईँको 1 लाख रुपियाँ नै हरायो भने तपाईँलाई त्यो 1 लाख मध्येमा 80,000 कसैले दिएको थियो भने पनि त्यो 20,000 मात्र तपाईँको थियो भने त्यो 1 लाख त हरायो, तर 80,000 कसैको थियो, कसैले तपाईँलाई गिफ्ट दिएको थियो अथवा फ्रीमै दिएको थियो भने त्यो 1 लाख त हराएको हो, तर त्यति धेरै नोक्सान फिल हुँदैन क्या त्यति बेला। कहीँ न कहीँ मेरो 20,000 त हो, मेरो परिश्रमको, मेरो मेहनतको भन्ने हुन्छ। र अर्को भनेको तपाईँसँग 1 लाख रुपियाँ थियो, 1 लाख रुपियाँ हरायो, तपाईँलाई कसैले फेरि गिफ्टमा 80,000 दियो भने पनि फेरि तपाईँलाई महसुस हुँदैन, त्यति ठुलो चोट महसुस हुँदैन 1 लाख हराएको होइन। त्यसरी नै हामीले एउटा चिज गइसकेको छ भनेपछि अर्को चिजले हामीले भरपाई पनि गर्नुपर्छ, दिमागलाई राम्रो चिज पनि छ भनेर महसुस गराउनुपर्छ। सो त्यसको लागि हामीले आफूले आफूलाई इम्प्रुभमेन्ट गराउँदै लान पनि जरुरी छ। यसलाई भनेको रिवार्ड रिप्लेसमेन्ट टेक्निक भनिन्छ होइन, जसको अर्थ के हुन्छ भन्दाखेरि कुनै चिज यदि गुमाइसकेपछि अर्को चिजले चाहिँ हामीले रिप्लेस गर्नु क्या, अरू कुनै चिज दिनु, अरू कुनै पुरस्कार दिनु आफूले आफूलाई। त्यो हो, जिम गर्न सकिन्छ, या त भनौँ कहीँ घुम्न सकिन्छ, कुनै राम्रो चिज दिन सकिन्छ, स्टडी गर्न सकिन्छ, या मेरो जिन्दगीमा केही न केही त छ भनेर फिल मात्र पनि गर्न सकिन्छ क्या, ग्रेटफुल मात्र पनि महसुस गर्दै जान सक्यौँ भने एकदमै धेरै नै त्यो कुराले फाइदा गराउने गर्छ। सो ब्रेकअप पछि मुभ अन हुने भनेको अवश्य पनि टाइम लाग्छ, बिस्तारै होइन्छ, एक्कासी भइहालिँदैन, सडनली भइहालिँदैन, टाइम लाग्छ। तर त्यतिखेर आफूले आफूलाई सम्हाल्नु पर्यो अनि धैर्यताको जरुरी हुन्छ। कसैले छोडेर जानु भनेको तपाईँको जिन्दगीको अन्त्य भएको होइन, अवश्य पनि राम्रो हुन्छ। एउटा कुरा के हो भन्दाखेरि आध्यात्मिकताले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि चिज यदि हाम्रो लाइफमा हुन्छ भने, कुनै पनि घटना घट्छ भने त्यो चिजको लागि सम्झौता चाहिँ हाम्रो आत्माले पहिले नै गरेको हुन्छ अरे क्या, किनकि त्यो हुन जरुरी हुन्छ अरे। त्यो किन हुन जरुरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रै आफ्नो व्यक्तिगत विकासको लागि, र त्यो भइदिन्छ। र यो ब्रेकअपलाई पनि तपाईँले यही सोच्नु नै पर्छ र यो भएको नै यसैको लागि नै हो, किनकि ब्रेकअपले पनि धेरै कुरा सिकाउँछ। यो एउटा लाइफको सानो पार्ट हो, हुन पनि जरुरी हुन्छ तपाईँलाई इमोसनली स्ट्रङ बनाउन। बस तपाईँले त्यतिखेर सम्हाल्नु भयो भने पछि त हेर्नुहोस् चमत्कार जस्तो नै हुन्छ। सो मेरो पनि ब्रेकअप भएको छ, मैले सम्हालेँ, अहिले म यस्तो स्ट्रङ भएँ, मैले यस्तो कुराहरू सिकेँ, झन् मैले पढेँ, झन् रिसर्च गरेँ, झन् धेरै कुराहरू सिकेँ क्या। सो तपाईँले त्यो गर्न जरुरी छ। तपाईँको पनि ब्रेकअप भएको छ भने यो ठुलो लस होइन, त्यतिखेरको लागि लाग्छ, त्यतिखेर सम्हाल्नु पर्यो। यदि तपाईँलाई त्यस्तै गाह्रो भइरहेको छ भने कुनै यस्तो व्यक्ति जो प्रोफेसनली यो कुरामा आबद्ध छ, त्यो व्यक्तिको सहारा लिन पनि सक्नुहुन्छ, मेरै पनि सहारा लिन सक्नुहुन्छ, मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बट तपाईँले आफ्नो लाइफलाई खराब पनि गर्ने होइन। जिन्दगीमा यस्तो हुन्छ, आफ्नो आमा बाबाको बारेमा पनि सोच्ने, आफ्नो बारेमा सोच्ने, फेरि पनि जिन्दगी राम्रो हुन्छ। त्यो एउटा व्यक्ति गएको, धोका दिने व्यक्तिको लागि हामी केही गर्न सकिँदैन, बट हामीले आफूले आफूलाई चाहिँ सम्हाल्नु पर्यो, आफू चाहिँ राम्रो हुनु पर्यो। सो भिडियो हेरिदिनु भएकोमा thank you so much, all the very best। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरेर जानुहोला। Thank you so much। सबै चिजहरू राम्रो हुन्छ, नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्, सबै चिजहरू ठिक हुन्छ।